दर्शकवृन्द नमस्कार। मुख्यमन्त्री यादव विरुद्धको रिटमा सर्वोच्चको आदेश संविधान विपरीत ओलीको बोली। दर्शकवृन्द, मन्त्रीपरिषद बैठकको निर्णय सार्वजनिक के के भए त आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। महाधिवेशन मिति तोकिएसँगै गगनले बोलाए क्रियाशील सदस्य व्यवस्थापन समितिको बैठक। दर्शकवृन्द, प्रतिनिधि सभा विघटन प्रधानमन्त्रीको लिखित जवाब यो सरकार नियतभन्दा फरक हो। दर्शकवृन्द, मधेसका मुख्यमन्त्री यादवको बुधबार विश्वासको मत लिने। दर्शकवृन्द, जेनजी आन्दोलनमा आगजनी गर्ने एमाले युवा सङ्घका स्थानीय नेता आनन्द शाहसहित 8 जना प्रहरीको फन्दमा र महाधिवेशन मुखैमा योगेश निकट ताप्लेजुङका दुई नेतामाथि एमालेको कारबाहीबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, सरकारले गएको भदौ 23 र 24 गतेको नव युवा आन्दोलनका क्रममा भएको सार्वजनिक सम्पत्ति, भौतिक सामान तथा निजी प्रतिष्ठानको क्षतिको मूल्याङ्कन गर्न र सार्वजनिक संरचना पुनर्निर्माण योजना तयार गर्न गठित समितिको कार्य अवधि 30 दिन थप गर्ने भएको छ। हिजो बसेको मन्त्रीपरिषद बैठक निर्णयहरू सार्वजनिक गर्दै सरकार प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले नव युवा प्रदर्शन क्रममा ज्यान गुमाए सहित घोषणा भएका व्यक्तिको परिवार, आमा बुबा, श्रीमान श्रीमती, अविवाहित छोरा र अविवाहित छोरीलाई गृह मन्त्रालय फोटोसहितको परिचय पत्र उपलब्ध गराउने बताउनु भएको छ। सरकारले हरेक वर्ष भदौ 23 गतेलाई जेनजी शहीद दिवसको रूपमा मनाउने निर्णय पनि गरेको छ। त्यस्तै सञ्चार मन्त्री खरेलले राष्ट्रिय आर्थिक गणना सञ्चालन सम्बन्धी प्रशासनिक तथा आर्थिक मापदण्ड 2082 स्वीकृत गर्दै अर्थ मन्त्रालय सचिव राजस्व भूपाल बराललाई कर्मचारी सञ्चय कोषको सञ्चालक समितिको अध्यक्ष पदमा नियुक्ति गर्ने जानकारी गराउनु भएको छ। सरकारले 2082 साल माघ 1 गतेदेखि एकपटकमा 5 लाख रुपियाँ वा त्योभन्दा बढी मूल्यको कुनै सेवा वा वस्तुको खरिद वा बिक्री वा अन्य कारोबार गर्दा वित्तीय संस्था वा ब्याङ्किङ उपकरण मार्फत गर्नुपर्ने गरी नगद कारोबारको सीमा निर्धारण गर्ने निर्णय गरेको छ। भारतको नयाँ दिल्लीमा 2082 साल मङ्सिर 22 गते आयोजना हुने नेपाल भारत बीच पेट्रोलियम तथा ग्यास सम्बन्धी संयुक्त कार्य समूहको पाँचौँ बैठकमा सहसचिव शिवराम पोखरेलको संयोजकत्वमा नेपाली प्रतिनिधिमण्डलले सहभागी हुन स्वीकृत सरकारले दिने भएको छ। दर्शकवृन्द, त्यसै गरी प्रधान न्यायाधीश तथा सर्वोच्च अदालत न्यायाधीशको पारिश्रमिक सुविधा र सेवाका अन्य सरसम्बन्धी ऐन 2074 को अनुसूची 1 र उच्च अदालत तथा जिल्ला अदालतका न्यायाधीशहरूको पारिश्रमिक सुविधा र सेवाका अन्य सरसम्बन्धी ऐन 2074 को अनुसूची 1 मा हेरफेर गर्ने निर्णय गरेको छ। दर्शकवृन्द, नेपाल विशेष सेवा विश्व संशोधन नियमावली 2022 स्वीकृत गर्ने। श्रीलङ्कामा हालै भीषण वर्षा पश्चात आएको बाढी तथा पहिरो धनजनको ठूलो क्षति भएको सन्दर्भमा नेपाल सरकारबाट तर्फबाट श्रीलङ्का सरकारले सहायता स्वरूप 2 लाख अमेरिकी डलर उपलब्ध गराउने निर्णय भएको छ। विश्वविद्यालय अनुदान आयोगको रिक्त सचिव पदमा प्रज्ञानबहादुर थापा गुल्मीलाई नियुक्ति गर्ने। लुम्बिनी विकास परिषद सदस्य सचिव पदमा यी दीपक श्रेष्ठ गोर्खालाई मनोनित गर्ने। लिखु गाउँपालिका नुवाकोट केन्द्र वडा नम्बर 3 भलाडी डाँडाबाट परिवर्तन गरी वडा नम्बर 4 गडखारमा कायम गर्ने निर्णय सार्वजनिक गरिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले मध्य प्रदेश मुख्यमन्त्री 24 घण्टाभित्र विश्वास मत लिनका लागि सर्वोच्चले दिएको परमादेशप्रति असन्तुष्टि जनाएका छन्। एमाले वन तथा वातावरण विभागले मङ्गलबार च्यासमा आयोजना गरेको वन वातावरण तथा जलवायु परिवर्तन स्रोत पुस्तिका विमोचन कार्यक्रममा ओलीले मध्य प्रदेश मुख्यमन्त्री सरोज कुमार यादव विरुद्ध रिटमा सर्वोच्चले दिएको आदेश संविधान विपरीत रहेको भन्दै असन्तुष्टि जनाएका छन्। उनले संविधानले प्रदेश सरकार गठन भइसकेपछि एक महिनाभित्र विश्वास मत लिने व्यवस्था गरेको भन्दै सर्वोच्चको आदेश संविधानसँग बाँझिएको जिकिर समेत गरे। आफूले अदालत फैसला सम्मान गर्ने भन्दै उनले अदालतको व्यक्तिभन्दा पनि संविधान, कानुन, न्याय हेरेर फैसला गर्नुपर्नेमा जोड दिएका छन्। त्यस्तै अध्यक्ष ओलीले जेनजी आन्दोलन क्रान्ति भन्दै केही मान्छेहरूले त्यसको लाभ लिइरहेको तर्क गरेका छन्। अवैध सिफारिसमा असंवैधानिक तौरले प्रतिनिधि सभा विघटन भएको दोहोर्याउँदै उनले मुलुकलाई संवैधानिक बाटोमा फर्काउन प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्ने बताएका छन्। अध्यक्षहरूले देशको पक्षमा काम गर्ने एमाले मात्रै भएकाले एमाले विरुद्ध निरन्तर हमला भएको पनि उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। जेनजी आन्दोलन क्रममा रेङ्गेलीका सरकारी कार्यालयमा आगजनी गरी एमाले निकट युवा सङ्घका स्थानीय नेता आनन्द शाहसहित 8 जना पक्राउ परेका छन्। घटनामा संलग्न रहेको आरोप पक्राउ पर्नेहरूमा रङ्गेली नगरपालिका 3 का भूपाल भण्डारी र रूपक गौतम, रङ्गेली 4 का रमेश कुमार मण्डल रङ्गेली, 6 का रूपेश यादव रङ्गेली, 7 का आनन्द शाह कटरी गाउँपालिका 2 का समीर छेत्री र दोर्जे प्रतीक तामाङ तथा जद गाउँपालिका 1 का गणपत यादव रहेका छन्। मोरङ जिल्ला अदालतबाट आपराधिक उपद्रव मुद्दामा पक्राउ पुर्जी जारी भएपछि फरार रहेका उनीहरूलाई जिल्ला प्रहरी कार्यालय मोरङको विशेष टोलीले गत मङ्सिर 15 गते आफ्नो घरमा लुकीछिपी बसेको अवस्थामा फेला पारी नियन्त्रणमा लिएको हो। पक्राउ परेकाहरूले हाल थप अनुसन्धानका लागि प्रहरी हिरासतमा राखिएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्कीले सर्वोच्च अदालतमा लिखित जवाब पेश गर्दै आफू संविधान अनुसार नै प्रधानमन्त्री भएको दावी गरेकी छिन्। प्रधानमन्त्री मन्त्री तथा मन्त्रीपरिषदको कार्यालयका तर्फबाट कानुन सचिव फणेन्द्र गौतमले एउटै बेहोराका लिखित जवाब सर्वोच्चमा पेश गरेका छन्। दुवै लिखित जवाब 27 भदौ प्रधानमन्त्रीका रूपमा नियुक्ति भएको कार्की सरकार नियमित रूपमा गठन हुने सरकारभन्दा फरक भएको दावी गरिएको छ। लिखित जवाबमा कार्की नेतृत्वमा बनेको सरकारको बचाउ गर्दै प्रतिनिधि सभा विघटन गलत नभएको तर्क गरिएको छ। सरकार निर्वाचन प्रक्रिया अगाडि बढिसकेको अवस्थामा यसलाई रोक्नु अर्को विद्रोह र खतरालाई आमन्त्रण गर्नु जस्तै भएको दावी जवाब गरिएको छ। अन्तिम निर्णयकर्ता सार्वभौम जनता नै हुन्। जनताले आफू अन्तर्निहित सार्वभौम सत्ता र राजकीय सत्ताको प्रयोग गर्ने प्रत्यक्ष विधि निर्वाचन हो, लिखित जवाबमा भनिएको छ। नयाँ बन्ने प्रतिनिधि सभाले स्थायी सरकार र स्थायित्व दिनेछ भन्ने अपेक्षा गर्न सकिन्छ। आसन्न निर्वाचनकालीन निर्वाचन आयोगमा सबै प्रमुख राजनीतिक दलहरू र नयाँ दलहरू दर्ता भएको समेतबाट देश निर्वाचनका लागि अग्रसर भएको छ भन्ने स्पष्ट हुन जान्छ। तत्कालीन प्रतिनिधि सभाले नागरिकप्रति उत्तरदायी सरकार गठन गर्न नसकेको कारणले नै नागरिक विद्रोहको अवस्था सिर्जना भएको भन्दै कार्कीले त्यस्तो पुरानो जनादेशलाई निरन्तर दिइरहन सक्ने अवस्था नहुँदा प्रतिनिधि सभा विघटन गर्नु परेको दावी जवाफमा गरेकी छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द नेपाली काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले क्रियाशील सदस्य व्यवस्थापन समितिको बैठक बोलाएका छन्। भोलि बिहान 11 बजे पार्टी कार्यालय सानपा बस्ने गरी महामन्त्री थापाले बैठक बोलाएका हुन्। हिजो बसेको केन्द्रीय समिति बैठकले पुस 26 देखि 28 गतेसम्म महाधिवेशन गर्ने निर्णय गरेको छ। बैठक नियमित 15औं महाधिवेशन गर्ने निर्णय गरेसँगै क्रियाशील सदस्यको विषय टुङ्गाउनु पर्ने दबाव छ। समितिमा केन्द्रीय सदस्यहरू योगेन्द्र चौधरी, सीता गुरुङ, प्रकाश रसाइली स्नेही सदस्य रहेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। मधेसका मुख्यमन्त्री सरोज कुमार यादवले बुधबार विश्वासको मत लिने भएका छन्। मुख्यमन्त्री यादव मङ्गलबार पत्रकार सम्मेलन गर्दै सर्वोच्च अदालतले 24 घण्टाभित्र विश्वास मत लिने भनिए पनि आफूले परमादेश पत्र मङ्गलबार 3 बजे मात्र पाएकोले सोही आधारमा बुधबार दिउँसो 2 बजे विश्वास मत लिने लागेको बताएका छन्। उनले विश्वास मत लिनका लागि प्रदेशसभा सचिवालयमा पत्र समेत पठाइसकेको जानकारी दिएका छन्। विश्वास मत मैले नै पाउँछु, एमाले मधेसमा जसले मुख्यमन्त्री बनाएको छ ती सबै दलले मलाई सघाउँछन्, उनको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमाले सचिव योगेश भट्टराईको गृह जिल्ला ताप्लेजुङका उनी निकट दुई नेतालाई पार्टी प्रदेश कमिटीले कारबाही गरेको छ। पार्टी महाधिवेशन मुख्यमा प्रदेश सल्लाहकार परिषद सदस्य तथा कोशीका पूर्व मन्त्री बलबहादुर सम्सोहाङ र कोशी प्रदेश पर्यटन विभाग सचिव मणिशङ्कर पोमुलाई प्रदेश कमिटीले कारबाहीको पत्र थमाएको छ। उनीहरूलाई 15 दिनको स्पष्टीकरण सोधेर जिम्मेवारीबाट मुक्त गरिएको छ। कोशी प्रदेश कमिटी एक पदाधिकारीले भने त्यतिन्जेलका लागि पार्टी सदस्यबाट पनि निलम्बन गरिएको छ। मङ्सिर 11 गते मितिमा उनीहरूलाई स्पष्ट गर्न सोधेको र निलम्बनको पत्र पठाएको ती पदाधिकारीले बताएका छन्। दर्शकवृन्द महाधिवेशन प्रतिनिधि छनौट निर्वाचन प्रक्रिया क्रममा निर्वाचन कमिटी संयोजक राजकुमार चुनारमाथि साङ्गठिक हमला र निर्वाचन प्रक्रिया अवरोध खडा गरेको अभियोगमा उनीहरूमाथि कारबाही भएको छ। दर्शकवृन्द ताप्लेजुङमा महाधिवेशन प्रतिनिधिको चयन भने सर्वसम्मत भएको थियो। प्रदेश अध्यक्ष घनश्याम खतिवडाले हस्ताक्षर गरेको कारवाही पत्रमा भने सोही बेहोरा उल्लेख छ। जिल्ला कमिटी सिफारिसको आधारमा कारवाही गरिएको पनि पत्रमा उल्लेख गरिएको छ।